नमस्कार, स्वागत छ यहाँहरूलाई माई टेलिभिजनबाट नियमित प्रसारण हुँदै आएको भण्डाफोर कार्यक्रममा म उमेश दुबे। दर्शकहरू, हामी यस कार्यक्रम मार्फत मुलुकभरि भइरहेको भ्रष्टाचार, अन्याय, घुसखोरी र अपराध लगायतका प्रसङ्ग लिएर तपाईँहरूमाझ पस्किँदै आएका छौँ। भ्रष्टाचार, अन्याय, घुसखोरी, अपराध लगायतको विषय यस कार्यक्रमको पहिलो प्राथमिकता भएको कारण हामी त्यस्तो कार्यमा संलग्न रहेका जो कोहीलाई पनि नाङ्गो झार गर्ने प्रयास गर्नेछौँ। हामी अपराधमा न्यूनीकरण हुन्छ भनी भन्न नसकिए पनि हामी त्यस्ता गतिविधिलाई उजागर गरि नै रहनेछौँ। दर्शकहरू, आज हामी एउटै पार्टीको शपथ ग्रहण कार्यक्रममा सहभागी हुने र नहुने कार्यकर्ताबीच झडप भएको र झडपमा मृत्युसम्मको काण्डलाई लिएका छौँ। दर्शकहरू, यो कहीँ विदेशको कुरो होइन, यो हाम्रै देशको मुटु मानिने पर्सा जिल्लाको हो। कार्तिक 6 गते बिहिबारका दिन पर्सा जिल्लाको बिन्दबासिनी गाउँपालिकाका नेकपा गाउँ कमिटीको शपथ ग्रहण कार्यक्रम चलिरहँदा भएको झडपमा गाउँपालिकाका पार्टी सचिव मुकेश चौरसिया गम्भीर घाइते भएका थिए। निज लगायत दर्जनौं कार्यकर्ता घाइते भएर उपचारको लागि अस्पताल भर्ना भएका थिए। घाइते मध्ये मुकेश चौरसियाको भोलिपल्ट नै उपचारको क्रममा मृत्यु भएको थियो। तर झडप गराउने र गर्ने गिरोहलाई प्रहरीले पक्राउ समेत गर्न सकेको छैन। यो रिपोर्ट हेर्नुहोस्।
कार्तिक 6 गते बिहिबारको दिन नेकपा बिन्दवासिनी गाउँपालिका कमिटिको शपथ ग्रहण कार्यक्रम चलिरहँदा कार्यकर्ताबीच झडप भएको थियो। शपथ ग्रहण कार्यक्रममा उपस्थित हुने र नहुने कार्यकर्ताबीच झडप हुँदा दर्जनौं घाइते समेत भएका थिए। शपथ ग्रहण कार्यक्रममा एक पक्षलाई नबोलाएको भन्दै अर्को पक्षमाथि आक्रमण समेत गरिएको थियो। आक्रमणमा परी करिब 8 जना घाइते भएका थिए। घाइते हुनेलाई उपचारको लागि अस्पताल भर्ना गरिए पनि गाउँपालिकाका पार्टी सचिव मुकेश चौरसियाको अवस्था गम्भीर रहेको थियो। उहाँको वीरगञ्ज स्थित न्युरो अस्पतालमा उपचार हुँदा हुँदै मृत्यु समेत भएको थियो। तर झडप गर्ने र गराउने समूहलाई जिल्ला प्रहरी कार्यालय पर्साले नियन्त्रणमा लिई 3 घण्टा पश्चात रिहा समेत गरेको थियो। मृतक चौरसियाको आफन्त र उनका पक्षधरहरूले झडप गराउने समूहको नाममा किटानी जाहेरी दिन जिल्ला प्रहरी कार्यालय पर्सामा पुगे पनि जाहेरी दर्ता नगरेको उनका आफन्तहरूले बताएका थिए। नेकपा स्थायी कमिटी सदस्य एवं पूर्व उद्योग मन्त्री मातृका प्रसाद यादवले आफू लगायत आफ्नो पार्टीका केही नेता कार्यकर्ता र पीडित पुग्दा पनि किटानी जाहेरी दर्ता नगरेको बताएका थिए।
हाम्रो तर्फबाट जुन मृतकको परिवारको तर्फबाट जुन निवेदन परेको छ त्यो दर्ता गर्नु पर्यो भनेर भनेको छौँ। उहाँ दर्ता गर्न मान्नु भयो। अब हामी दर्ता गर्न भन्छौँ, भएन भने अब लास सास बुझ्छन्, जे जे गर्छन् गर्छन्।
झडपमा नेकपा गाउँ कमिटी सचिव मुकेश चौरसियाको मृत्यु भए पश्चात आक्रोशमा आएका पीडितहरूले न्याय नपाउँदा जिल्ला प्रहरी कार्यालय पर्सा घेराउ गर्नुको साथै जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख गंगा पन्तको पुतला समेत दहन गरेका थिए। घटना भए पश्चात दोषीलाई कानुनको कटघरामा ल्याउनुको साटो प्रहरी उपरीक्षक गंगा पन्त किटानी उजुरी समेत लिन मानेको थिएनन्।
मिति 2077 कार्तिक 6 गते बृहस्पतिबारका दिन पर्सा जिल्लाको बिन्दवासिनी गाउँपालिकाको वडा नम्बर 5 को पर्सौनी गाउँमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्विवादित जिल्ला कार्यालयद्वारा सिफारिस प्रदेश नम्बर 2 को प्रदेश सङ्गठन कमिटीबाट निर्मित पार्टी गाउँपालिका कमिटीद्वारा आयोजित पदाधिकारी तथा सदस्यहरूको शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रम बिथोल्ने उद्देश्यसहित पार्टीसँग असम्बन्धित केही व्यक्तिहरूको हुलले हातमा बाँसको भाटा लिई कार्यक्रम स्थल पुगेर पार्टीको झन्डा र ब्यानरहरू च्यात्न थाले। साथै आयोजक पार्टी कार्यकर्ताहरूमाथि अचानक आक्रमण गर्न थाले। घटनास्थलको यो अवस्था देखेर कार्यक्रमलाई नबिथोलिदिन अनुरोध गर्न सोही गाउँपालिका कमिटीका पार्टी सचिव एवं पर्सा जिल्ला पार्टी कमिटीका सदस्य कमरेड मुकेश चौरसियाले अनुरोध र प्रयास गर्दा उहाँमाथि नै साङ्घातिक आक्रमण भयो। उहाँको टाउकोमा बाँसको भाटाले प्रहार गरियो। घटनास्थलमा नै उहाँ ढल्नुभयो। त्यसपछि तत्कालै उहाँलाई उपचारको लागि एम्बुलेन्समा राखी वीरगञ्जको नारायणी अस्पतालमा पठाइयो। टाउकोमा गम्भीर चोट लागेको र टाउको मुख्य नसा फुटी अत्यन्त रक्तस्राव भई मस्तिष्कघात भएको कारण नारायणी अस्पतालमा उपचार हुन नसक्ने जानकारी चिकित्सकहरूबाट प्राप्त भएपछि तत्कालै वीरगञ्जमा सञ्चालित एलएस न्युरो अस्पताल वीरगञ्जमा भर्ना गरियो। उपचारको क्रममा नै भोलिपल्ट बिहान करिब 10 बजे कमरेड मुकेश चौरसियाको मृत्यु भयो।
मृत्युको घटना सम्बन्धी कर्तव्य ज्यान मुद्दा सहितको जाहेरी निवेदन पर्सा जिल्ला प्रहरी कार्यालयमा दर्ता गर्न जाँदा जिल्ला प्रहरी प्रमुख प्रहरी उपरीक्षकले मुद्दा दर्ता गर्न मान्नु भएन, जबकि घटनाको दिन उहाँसँग वार्ता गर्दा जाहेरी दरखास्त ल्याउनुहोस्, म दर्ता गरिदिन्छु भन्ने वाचा समेत दिनुभएको थियो। त्यसपछि हामीले पर्सा जिल्ला प्रमुखज्यूसँग गुहार माग्यो र जिल्ला प्रहरी उपरीक्षकले प्रमुख जिल्ला अधिकारीको रोहबरमा हामीलाई मुद्दा दर्ता गरिदिन्छु भनी वचन दिनुभयो। तथापि आज 6 दिन बितिसक्दा पनि उहाँले जाहेरी दर्ता गर्नु भएको छैन।
मृतक मुकेश चौरसियाको भाइ महेश चौरसियाले घटनाको योजनाकार सहित 12 जना माथि किटानी जहरी दिन जाँदा पर्सा प्रहरीले उजुरी दर्ता नगरेको बताए। उनले आफूलाई विभिन्न किसिमको धाक धम्की सहित नाम हटाउन भन्दै उजुरी दर्ता नगरेको आरोप लगाए।
ओकर बाद अब केंग केंग भइल बा वहाँ भीतर बानी कि बाहर बानी, तब पूरा एसपी साहब बताएं। बहुत मतलब प्लान बहुत पहले से ही प्लान है। अब रह गइल वो प्लान में राजकुमार गुप्ता के अंडर में रह के संजय चौहान, अखिलेश चौरसिया, लक्ष्मण चौरसिया, हनीफ मियाँ, देवा सहनी, यी लगायत व्यक्ति मेन योजनाकारी राजकुमार गुप्ता के हलो। ये लोग पहले से प्लानिंग करके जैसे भी घटना कर दे बा, ये ऑर्डर में ये लोग प्लानिंग करके वहाँ आयल रहे। प्रहरी खुदे कहता, पहले कहलक जहाँ वो।
झडप भएको बेलाको फुटेज स्थानीयहरूले नै खिचेर सामाजिक सञ्जालमा हालेका थिए। सामाजिक सञ्जालमा हालिएको फुटेजमा मृत्युको कारकहरूलाई स्पष्ट देखिए पनि प्रहरीले उजुरी दर्ता नगरेको कुनै माथिल्लो निकायको दबावमा पर्सा प्रहरी समेत हिँडिरहेको बारे प्रश्न हुन्छ।
दर्शकहरू, भनिन्छ गणतन्त्र स्थापना भएपछि सबै नेपालीले आफ्नो मर्जीको मालिक हुन्छ र नेपाली जनतामाथि कुनै किसिमको अन्याय र अत्याचार हुँदा नेपाल प्रहरीलाई गुहार्न जान्छन्। तर नेपाल प्रहरी नै जब अपराधी मनस्थिति बोकेकाहरूलाई संरक्षण दिन थालेपछि आम सर्वसाधारण कसलाई गुहार्न जाने हो? दर्शकहरू, नेपाल प्रहरी सङ्गठन एउटा जिल्लाको एसपीले मात्र कहाँ चलाउन सक्छ र? नेपालमा भएको ठुला बाडा घटनाहरू नेपाल प्रहरीले हाजमोला खाएर पचाए झैँ पचाइदिन्छन्। किनभने गणतन्त्र स्थापना त भयो, तर हालको समयमा गणतन्त्रमाथि नै राज गर्ने प्रहरी प्रशासन र ठुला बडा नेताहरूकै हात हुन्छन्। हाम्रो देश नेपाल सानो भए पनि एउटा असल राष्ट्रको रूपमा मान्ने गरिन्छ, तर यहाँका केही भ्रष्ट प्रहरी र कुर्सीको लोभमा पल्केका भ्रष्ट नेताहरूको कारण नेपाल देशमा अपराधिक गतिविधि बढे पनि मात्र प्रहरी सङ्गठन मुख दर्शक बन्ने गरेको पाइन्छ। हेर्नुहोस् यो रिपोर्ट।
हाम्रो देश नेपाल सानो भए पनि हालको समयमा आपराधिक गतिविधि बढेको बढे नै छ। नेपालमा गणतन्त्र स्थापना भएपछि सुनकाण्ड, बलात्कार, हत्या जस्ता जघन्य अपराध गरेर अपराधीहरू घुमिरहे पनि प्रहरी प्रशासन कानुनको कटघरामा ल्याउनुको साटो उल्टै अपराधीलाई संरक्षण दिइरहेका छन्। निर्मला हत्याकाण्ड, 33 किलो सुनकाण्ड जस्ता धेरै अपराध गरेर पल्केकाहरूको संरक्षण नेपाल सरकारका केही इमान्दार भनाउँदाहरूले गर्ने गर्दछन्। ठिक त्यस्तै पर्सा जिल्लाको बिन्दवासिनी गाउँपालिकामा भएको शपथ ग्रहण कार्यक्रममा भएको झडपलाई नै लिन सक्छौँ। झडपमा 8 जना घाइते भएपछि केही व्यक्तिको वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा उपचार भइरहेको थियो भने सख्त घाइते भएका नेकपाका गाउँ कमिटी सचिव मुकेश चौरसियाको उपचार न्युरो अस्पतालमा उपचार भइरहेको थियो। नेकपा गाउँ कमिटी सचिव मुकेश चौरसियाको मृत्यु भएको खबर अगाडि नै नेसनल मेडिकल कलेजमा उपचाररत रहेका 2 जना फरार भएका थिए। तर प्रहरी र डाक्टरको घेरामा रहेका उपचार गराइरहेका दुईटै जना रातारात फरार भएको जनाइएको छ। फरार गराइएको हो कि फरार भएका हुन्, यो रहस्यमै रहेको छ। घटनाको दिन पूर्व सांसद राजकुमार गुप्ताको घरबाट घटनामा संलग्न सहित पूर्व सांसदलाई समेत पर्सा प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रहरी हिरासतमा रहेका पूर्व सांसद सहित 7 जनालाई नियन्त्रणमा लिन सफल भएको थियो। तर माथिल्लो निकायको आदेशले 3 घण्टा नबित्दै 4 जनालाई पर्सा प्रहरीले रिहा गरेको थियो।
पीड़ित पक्ष मुद्दा जब देला ओकरा हत्यारा पता ना रहेला आ पुलिस के पता रहेला तो पुलिसे खुद कहेला तू फल्ला फल्ला के नाव दो, ओकरो एमे हाथ बा।
ई पुलिस सलाह देला। आ जब हत्यारा के खुद देखा था पीड़ित पक्ष आ पुलिसो बुझा कि हत्यारा हो, उ नाई के हो, उ आदेश देवेला हो, तो उतना जानते हुए भी ओकर नाम काटे के कहता है, मतलब पुलिस प्रशासन बहुत ढकबा।
त्यो घटना भएकै दिनमा दुईजना र भोलिपल्ट एकजना गरेर अब शङ्कास्पद भनौँ न, अहिले शङ्कास्पद व्यक्ति नियन्त्रणमा लिएर कारबाही मतलब अनुसन्धान अगाडि बढाएको अवस्था चाहिँ हो। त्यो चाहिँ विशेष गरी अब घटना भएकै दिनमा चाहिँ अब मान्छे मतलब यो मृतक मतलब डिक्लेयर भएको अवस्था थिएन, सिरियस भए पनि। त्यही कारणले अब त्यो चाहिँ सार्वजनिक शान्ति विरुद्धको कसुर अन्तर्गत हामीले चाहिँ कारबाही चलाएर अनुसन्धान अगाडि बढाएका हौँ। र अब यो जारी फर्मल्ली आइसकेपछि अब त्यसको चाहिँ त्यसलाई अलिकति हामीले सिस्टमेटिक तरिकाले अगाडि लाने मात्रै हो। र प्रहरी प्रतिवेदनबाट मतलब कसैले जारी नदिँदा पनि घटना भइसकेपछि प्रहरी प्रतिवेदनबाट पनि अनुसन्धान अगाडि बढाउन सकिन्छ। हामीले।
पर्सा प्रहरीको नियन्त्रणमा रहेका मुख्य योजनाकार सहित 4 जनालाई रिहा गर्न साथ पर्सा प्रहरीको कार्यशैलीमाथि नै प्रश्न चिन्ह खडा भएको थियो। पीडित पक्षले किटानी जाहेरी लिएर पर्सा प्रहरी समक्ष पुग्दा प्रहरीले केरमेट गरी पूर्व सांसद राजकुमार गुप्ताको नाम हटाउन समेत भनेकी थिइन्। तर पीडित पक्षले मुख्य योजनाकार सहितलाई कारवाही गर्न भनेपछि मुद्दा समेत दर्ता नगरेको पीडितहरूको दावी रहेको छ।
दर्शकहरू, कस्तो विडम्बना आइसक्यो हाम्रो देश नेपालमा, जहाँ आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न प्रयास गर्नुको साटो उल्टै देशको खम्बा ठान्ने राजनेताहरू नै संरक्षण गर्न थालेका छन्। यहाँ मात्र राजनेता नै होइन, हाम्रो देश नेपालमा अब्बलको रूपमा मानिने प्रहरी सङ्गठन नै तस्कर अपराधीलाई संरक्षण गर्दै आएको कुनै नौलो कुरो होइन। दर्शकहरू, यस विषयमा थप प्रसङ्ग जोडिनेछौँ एकैछिन व्यापारिक विश्राम।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी।
याद आउँछ तिम्रो हातको सधैँ असली स्वाद। कसरी बनाउँछौ मिठो खाना, के हो यसको राज?
हातै मिठो होइन प्रिय, पाएँ मैले साथ। त्रिशक्ति तोरीको तेल हो स्वाद र स्वास्थ्यको राज।
त्रिशक्ति तोरीको तेल, क्वालिटी विदेशी, मूल्य स्वदेशी।
हाम्रो स्वास्थ्य हाम्रै हातमा, स्वच्छ जीवन हाम्रै काँधमा। फिट एन्ड हेल्दी रहौँ सबै मिलेर साथमा। The healthy talk show, म दिपेन्द्र चौधरीको साथमा।
यो हो पर्सा टेलिभिजन नेटवर्क र अहिले तपाईँ हेर्दै हुनुहुन्छ माई टिभी।
विश्रामपछि पुनः स्वागत छ। दर्शकहरू, हाम्रो देश नेपाल चलाउने प्रधानमन्त्री, राष्ट्रपति, सांसद, स्थानीय जनप्रतिनिधि लगायतका नेताहरू नै हो। हाम्रो देशको बागडोर नेताहरूकै हातमा छ। तर त्यही देश चलाउने नेताहरू जब तस्कर अपराधी गतिविधिमा संलग्न रहेका व्यक्तिहरू बन्न थाले, हाम्रो देशको भविष्य कतातिर जाने हो त्यो हामी सबैले बुझेकै कुरा हो। दर्शकहरू, सरकारी जागिर पाउनको निम्ति पढ्नुपर्छ, लेख्नुपर्छ र अन्त्यमा पावर भयो भने जागिर त पक्कै गर्न सकिन्छ। तर नेता बन्नको लागि न त कुनै माइग्रेसन नै चाहियो, न त कुनै पावर नै। जनताको सेवा गर्छु भनेर ढोल पिट्दै र सोझा साझा जनतालाई मासु भात खुवाएर सजिलै चुनाव जित्न पाइन्छ र जितेपछि त्यही क्षेत्रका जनतालाई रगतको आँसु बगाउन समेत पछि हट्दैनन्। दर्शकहरू, यहाँ पनि त्यही कहानी लाग्दो कुरा भएको छ। यो रिपोर्ट हेर्नुहोस्।
संविधान सभा चुनावमा पर्सा जिल्लाको क्षेत्र नम्बर 3 बाट निर्वाचित भएका पूर्व सांसद राजकुमार गुप्ता झडपको मुख्य योजनाकार रहेको भन्दै मृतक चौरसियाको आफन्तहरूले पटक पटक पर्सा प्रहरी समक्ष भनिरहँदा पनि केही सुनवाई नभएको पीडित पक्षको आरोप रहेको छ। पर्सा प्रहरीसँग न्याय नपाउँदा आउने दिनमा आफूहरू बाध्यतावश केन्द्रमै पुगेर अनसनमा बस्नुपर्ने पीडितहरूको भनाइरहेको थियो।
इतिहास कायम बा। तो वैसे विश्वास हमरा बा जे हमरा न्याय मिली उतने जल्दी हमनी के अथी में रहम सन। एक महीना हम रखले रहे, बिहान से या परसों से अब देखा तनी कंडीशन कहीं आवत माहौल सरकार के ना होई तो हम अनशन भी बैठे, ठीक बा। जरूरी लू जाए होई उहों भी जाके हम माइती घर में मंडल में हम जाके अनशन बैठे, यहाँ भी अनशन बैठे। हमारे घर के लोग सब लोग अभी वही भूखे प्यासे बा।
प्रहरीको काम कारवाहीको विरोध गर्दै जाँदा 8 दिन पश्चात सरकारी वकिल कार्यालय उक्त मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता भए पश्चात पर्साका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गंगा पन्तले पत्रकार सम्मेलनको आयोजना गरी आफू कुनै किसिमको दबावमा काम नगरेको बताएकी छिन्। उहाँले पीडितको साथसाथै केही नेकपाका अगुवाहरू मुद्दा दर्ता गराउन आएको तर एउटै मुद्दामा 12 जनाको सहभागिता रहेको कारण आफू मुद्दा दर्ता गर्न नमानेको बताइन्। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी उपरीक्षक गंगा पन्तले आफूहरूले मुद्दा दर्ता नगर्दा जिल्ला सरकारी वकिल कार्यालयको माध्यमले जाहेरी त्यही प्रकारको लिएर आएको बताउनुभयो।
हजुर, अब मैले यसै विषयमा तपाईँलाई हिजो पनि आफ्नो भनाइ राखिसकेको छु। जाहेरवालाहरू 7 गते उजुरी के अरे जाहेरी लिएर नआउनु भएको होइन, आउनु भएको थियो। मैले त त्यस विषयमा पहिला नै भनिसकेको हुँदा खासै अब धेरै भन्न उपयुक्त पनि भएन। र उहाँहरूले केही समय केही दिन चाहिँ फेरि सडकमा पनि आन्दोलन गर्नुभयो जाहेरीका सम्बन्धमा र अन्य विविध विषयहरूलाई लिएर। र अहिले जिल्ला सरकारी वकिलको कार्यालयबाट उहाँहरूले त्यही प्रकारको जाहेरी त्यहाँबाट फेरि ल्याउनु भएको छ। र कानुनी व्यवस्था पनि त्यही हो। प्रहरी कार्यालयमा जाहेरी दर्ता नभएको खण्डमा अथवा प्रहरी कार्यालयमा नआएर पनि सिधै जान सक्ने अवस्थाहरू उहाँलाई चाहिँ रहन्छ, किनभने उहाँहरूले दोस्रो पटक त यहाँ आउनु भएको अवस्था थिएन, एकपटक आउनु भएको थियो। अनि फेरि अहिले चाहिँ जिल्ला सरकारी वकिलको कार्यालयबाट भर्खरै मात्र पत्र आएको अवस्था चाहिँ छ।
पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता भएको छ भने अब यसको प्रक्रिया अगाडि बढाउने प्रहरी उपरीक्षक पन्तले जानकारी दिनुभएको थियो। मुद्दा दर्ता भएपछि मृतक चौरसियाको पोस्टमार्टम गरी आफन्तको जिम्मा लगाइएको प्रहरी उपरीक्षक गंगा पन्तले जानकारी दिनुभयो। यता हत्या गरिएको अभियोगमा पूर्व सांसद राजकुमार गुप्ता सहित 12 जनामाथि मुद्दा दर्ता गरिए पनि छानबिन गरेर कारवाही गरिने हो कि होइन भने आशंकाको विषय बनेको छ। मृतक चौरसियाको आफन्तले पनि निष्पक्ष छानबिन हुनेमा आशंका व्यक्त गरेका छन्। मृतक चौरसियाको अन्तिम दाह संस्कार बहुअर्वा भट्टामै गरिएको थियो।
दर्शकहरू, अपराध भयो, अपराधी आएर पूर्व सांसदको घरमा लुके। पर्सा प्रहरीले पूर्व सांसद सहित 4 जनालाई नियन्त्रणमा लिए, तर 3 घण्टा नबित्दै पूर्व सांसद सहित 4 जनालाई प्रहरीले उन्मुक्ति दियो। पीडित पक्षले जाहेरी लिएर जिल्ला प्रहरी कार्यालय पर्सामा जाँदा प्रहरीले जाहेरी दर्ता नै नगरी पठाउनु, जिल्ला प्रहरी कार्यालय पर्सा अगाडि विगत 8 दिनदेखि आन्दोलन गर्नुको साथै प्रहरी उपरीक्षक गङ्गा पन्तको पुतला समेत जलाइयो। तर प्रहरी उपरीक्षक पन्त त्यो सबै हेर्दा हेर्दै पनि मौन हुनुभएको थियो। आखिर के कारण थियो उहाँको मौनताको? विगत 8 दिनदेखि आन्दोलन गरिरहेका पीडितमाथि किन यसरी प्रहरीकै तर्फबाट अन्याय गरियो? यो सबै कुरा समेटिएर प्रहरी उपरीक्षक गङ्गा पन्तसँग कुरा गरेका थियौँ। यस्तो छ उहाँको प्रतिक्रिया। स्वागत छ भण्डाफोर कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँको यो कार्तिक 6 गतेको जुन घटना घटेको छ बिन्दबासिनी गाउँपालिकामा, त्यस्तो परिस्थिति तपाईँको 8.5 महिनाको कार्यकालमा नआयो होला।
हजुर, होइन, अब पहिला थिएन सबै कुराहरू प्रहरीले देखेको तथ्य प्रमाणको आधारमा गरेको कुराहरूलाई अहिलेसम्म अब कतिपय अवस्थामा आज आयोगहरू आउँदा हो त्यो अन्य काममा चाहिँ त्यसलाई एकदम राम्रोसँग हाम्रो अब सेवाग्राहीहरूले चाहिँ स्वीकार गरेर अघि बढेको अवस्था थियो। एकदम सहजै थियो परिस्थिति। पछाडि वकिलको कार्यालयलाई मुद्दा दर्ता गर्ने नगर्ने भन्ने अधिकार भन्दा पनि अब आएका जाहेरीलाई सम्बन्धित निकायमा पठाइदिने भन्ने कानुनी व्यवस्था छ, त्यही अनुसार उहाँले पठाउनु भएको हो।
झडपमा जुन भाटा प्रहार गरिएको छ होइन, त्यो व्यक्तिहरू सामाजिक सञ्जालमा उजागर भएको स्थिति छ, के छ उनीहरू पक्राउ परेका छन् कि के छ?
हजुर, होइन, अब केही थोरै व्यक्ति पक्राउ हुनुहुन्छ, मुख्य व्यक्तिहरू चाहिँ अब पक्राउको क्रममा छौँ हामी।
त्यो जुन भट्टा प्रहार गर्ने व्यक्ति नेसनल मेडिकल कलेजमा उपचाररत थिए होइन, उनीहरू चाहिँ नि अहिलेसम्म नियन्त्रणमै छन्, आफ्नै माताहातमा छन् कि के छ?
होइन, त्यो भाटा प्रहार गर्ने व्यक्ति चाहिँ घाइते भएर उपचारको लागि आएको व्यक्ति पनि होइन।
हजुर,
उहाँलाई अहिलेसम्म हामीले पक्राउ गर्न सकिएको अवस्था चाहिँ छैन। पक्राउ गर्नलाई हामी लागिरहेका छौँ।
यहाँ त कुरो आइरहेछ कि चाहिँ अब उपचार हुँदा हुँदै चाहिँ फरार भएछन् रे भनेर।
घटनामा रहेका घटनास्थलमा देखिएका केही व्यक्तिहरू उपचारको क्रममा चाहिँ उहाँहरू जब सख्त घाइते हुनुहुन्थ्यो मुकेश चौरासिया, त्यस बेलामा नै उहाँहरूले उपचारलाई नै छोडेर हिँड्नु भएको अवस्था थियो।
ए हजुर, यो पर्सा जिल्लाको क्षेत्र नम्बर 3 का पूर्व सांसद राजकुमार गुप्ताको समेत नाम उजुरमा छ नि त, के पक्राउ पर्छन् त?
होइन, अब अनुसन्धानबाट दोषी देखिएन, कोही पनि व्यक्ति कानुनभन्दा माथि छैन र उहाँ पनि हुनुहुन्छ।
ए हजुर हजुर, हस्, thank you, धन्यवाद।
हजुर।
दर्शकहरू, कुनै किसिमको घटना भयो भने आन्दोलन नै गर्नुपर्छ र त्यसो भए लोकतान्त्रिक गणतन्त्रको के अर्थ रह्यो? नेपालकै सबैभन्दा ठुलो पार्टीको रूपमा रहेको नेकपाका गाउँपालिका कमिटी सचिवको हत्या हुनुको साथै त्यसको प्रमाण समेत सामाजिक सञ्जालमा उजागर भए पनि प्रहरी प्रशासनले कारवाही गर्नुको साटो संरक्षण गरेको देखिन्छ। नेपाली जनताको जीवधनको सुरक्षाको ग्यारेन्टी लिने नेपाल प्रहरीले सामाजिक सञ्जालमा प्रमाणीकरणको लागि भिडियोहरू अपलोड भएको छ, तर एसपी साहबलाई अहिले पनि प्रमाणीकरणै चाहियो। कसैको दबावमा नपरेको ठोकुवा गर्ने प्रहरी उपरीक्षक आखिर कसको इसारामा अहिलेसम्म त्यस्ता अपराधमा शरण रहेकाहरूलाई नियन्त्रणमा लिन सक्नु भएको छैन त? दर्शकहरू, नेपाल प्रहरी एउटा असल प्रहरीको रूपमा मानिए पनि केही कुर्सीको लोभी मानसिकता बोकेका नेताहरूले गर्दा दिन प्रतिदिन बदनाम हुँदै गएको छ। आफ्नो कुर्सी अथवा आफ्नो फुली बढाउनको लागि भ्रष्ट नेताहरूको इसारामा नहिँडेर सत्यको बाटो हिँडे सायद हाम्रो देशमा भइरहेको आपराधिक क्रियाकलापमा कमी आउन सकिन्थ्यो होला। दबावमा परेर प्रहरीले उजुर दर्ता त गर्यो, तर छानबिन र कारवाही हुने हो कि होइन त्यो पनि हेर्न बाँकी नै रहेको छ। दर्शकहरू, माई टेलिभिजनबाट प्रत्येक शुक्रबार साँझ 8 बजे भण्डाफोर कार्यक्रम हेर्न सक्नुहुनेछ। अहिलेको लागि भण्डाफोर कार्यक्रमको सम्पूर्ण युनिटका साथ म उमेश दुबे बिदा चाहन्छु। नमस्कार।